अनि क्विकली म अगाडि गइहाल्छु। अनि सायद म तपाईँहरूलाई आज प्रार्थना गर्दिनँ, सायद म भ्याउँछु भ्याउँदिनँ थाहा छैन, तर तपाईँले यो कुरालाई सुन्नुभयो र घरमा गएर तपाईँले प्रार्थना गर्नुभयो, समय बिताउनु भयो भने मलाई लाग्छ तपाईँले आज बेलुकै तपाईँले भिजिटेसन पाउनु सक्नुहुन्छ, अथवा एक हप्ता पछाडि पाउनुहुन्छ, अथवा एक महिना पछाडि पाउनुहुन्छ, अथवा एक वर्ष पछाडि पाउनुहुन्छ, मलाई थाहा छैन, नपाउनु पनि सक्नुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले इच्छा गर्नुभयो भने फेस टु फेस भिजिटेसन परमेश्वर हामीलाई दिनु नै हुनेछ। आमेन। बाइबलले, तपाईँले यशैया 59 को 1 देखि 2 मा हेर्नुभयो भने अलिकति सानो पढ्न सक्नुहुन्छ, सक्नुहुन्न मलाई लाग्छ, पढ्न सक्छ होला नि। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। र यो बाइबल, यो वचनले चाहिँ हामीलाई के बताउँछ भने हाम्रो पापको कारणले गर्दाखेरि, हाम्रो अधर्मको कारणले गर्दाखेरि थुप्रो कुराहरू घटनाहरू घट्यो। हाम्रो पाप र हाम्रो अधर्मको कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो आफ्नो परमेश्वरबाट हामी अलग भएका छौँ। फर्स्ट टाइम हाम्रो पापको कारणले गर्दाखेरि हामी परमेश्वरबाट अलग भएका थियौँ। हाम्रो अधर्मको कारणले गर्दाखेरि हामी परमेश्वरबाट अलग भएका छौँ। किनभने जुन दिन हामी पाप गऱ्यौँ, जुन दिन आदमले पाप गर्यो, त्यो दिन आदम मर्यो। अनि आदम मरिसकेपछि ऊ आत्मामा मर्यो, शरीरमा मरेन आदम, आत्मामा मर्यो। मानिस हतपत अहिले पनि परमेश्वरलाई, अहिले पनि येशूमा पाप गर्ने मान्छेहरू शरीरमा मरिहाल्दैन। पाप गर्ने मान्छेहरू शरीरमा मरिहाल्दैन, तर आत्मामा चाहिँ निश्चितै मर्छ। पाप गर्ने मान्छे चाहिँ आत्मामा चाहिँ मरेको हुन्छ, परमेश्वरबाट सेपरेट भइसकेको हुन्छ। त्यसै गरेर आदमको पापको कारणले फेरि हामी परमेश्वरबाट सेपरेट भयौँ, परमेश्वरबाट अलग भएका छौँ। दोस्रोमा तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। उहाँको मुहार हामीले नदेख्ने भएका छौँ, अनुहार नदेख्ने। त्यसको मतलब परमेश्वरले हामीले अनुहार देखाउनु हुँदो रहेछ। परमेश्वरको अनुहार हामी देख्दो रहेछौँ। आदमले जब परमेश्वरले आदमको नाकमा सास फुकिनु भयो, आदम चल्ने पल्ने प्राणी भयो। तिमीहरूका पापको कारणले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। र तिनवटा बेफाइदा के के रहेछ पाप गरिसकेपछि? पहिला सुरु परमेश्वरबाट अलग भएको थियो, परमेश्वरको मुहार हामीबाट छेकिएको थियो, त्यो पछाडि हामीले उहाँको आवाज सुन्न सक्ने थिएनौँ। तर गुड न्युज चाहिँ यहाँ के छ भने यति मात्र होइन, अब गुड न्युज चाहिँ के छ, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप भएको छ। येशू ख्रीष्टद्वारा। म बिचको थुप्रो कथाहरू भन्दिनँ, म सर्ट सर्ट तरिकाले म जान्छु। यीशुले के गर्नुभयो कता गर्नुभयो मैले भनिरहनु पर्दैन, हामी सबैलाई थाहा छ। येशू ख्रीष्टले तपाईँले मेरो पापको लागि बलि हुनुभयो, हाम्रो अपराधको लागि उहाँ छेडिनु भयो, उहाँ मरिनु भयो, पेलिनु भयो, अनि है उहाँको दण्ड हामीमा पर्यो र के भयो, कोर्राको चोटले हामी निको भयो। उहाँले हाम्रो पाप, हाम्रो अपराध उठाएर लानुभयो, उहाँको रगतले हाम्रो पापलाई धोएको छ, पखालेको छ। अनि यो कुराहरू हामी सबैलाई थाहा छ। परमेश्वरमा हामी रमाउँदै पनि छौँ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप भएको छ। येशू ख्रीष्टद्वारा, उहाँको बलिदानद्वारा अब हामी परमेश्वरसँग कनेक्सन भएका छौँ। यद्यपि हाम्रो जीवनमा कुनै गडबडी तलमाथि भए तापनि तर परमेश्वरसँग हामी मिलाप भइसकिहालेको छौँ। हालेलुया। हामी उहाँसँग कनेक्सन भइसकेको छौँ ख्रीष्ट येशूद्वारा। तपाईँ र मेरो कामले, तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो आचरणले, तपाईँ र मेरो चरित्रले होइन, परमेश्वर येशूद्वारा, उहाँको बलिदानद्वारा, उहाँको विश्वासयोग्य भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग मिलाप भएका छौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाए। हामी ख्रीष्टमा धर्मी भइसकेका छौँ। हालेलुया। एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। येशूलाई विशेष हामी धन्यवाद। उहाँद्वारा आज हामी धर्मी बनेका छौँ। हामी धर्मी बन्ने प्रयास गर्नु हुँदैन, अब पाप गर्नु हुँदैन, धर्मी बन्ने प्रयास गर्नु हुँदैन। पाप चाहिँ हामी गर्नु हुँदैन, तर धर्मी बन्ने प्रयास गर्नु हुँदैन, किनभने अलरेडी येशूले हामीलाई धर्मी बनाइसक्नु भएको छ। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहरेर अनन्त जीवनमा राज्य गरेका छौँ।
आमेन। परमेश्वरमा हामीलाई येशूद्वारा मिलाप गरियो, मिलाप गर्नुभयो। त्यसपछि हामीलाई उहाँले धर्मी बनाउनु भयो। अनि त्यति मात्र होइन, अब अनन्त उद्धारमा उहाँले हामीलाई अनन्त जीवनसम्म राज्य गरोस् भनेर हामीलाई परमेश्वरमा हामीलाई मिलाप गरेको छ। आमेन। हालेलुया। परमेश्वरमा पहिला चाहिँ के भएको छ? परमेश्वर मिलाप भएको छ। दोस्रोमा हामी धर्मी बनेको छौँ अनि हाम्रोमा अनन्त उद्धार छ, अनन्त जीवन छ। आमेन। हामी हरेकमा अनन्त उद्धार छ, अनन्त जीवन ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ। र पहिला चाहिँ हामीले फर्स्टमा हामीले के हेऱ्यौँ त? हामी परमेश्वरबाट अलग भएको थियौँ, हाम्रो मुहार छेकिएको थियो, उहाँको मुहार छेकिएको थियो अनि उहाँको कुरा सुन्नु हामीले सक्दैनथ्यौँ। तर अब गुड न्युज चाहिँ के छ भने अब हामी उहाँसँग कनेक्सन भएको छौँ। फेरि पनि हामी के गर्छौँ? उहाँसँग हामी मिलापमा आइसकेका छौँ। उहाँको अब आवाज सुन्न सक्छौँ, उहाँसँग फेस टु फेस हामी जान सक्छौँ, फेस टु फेस हामी जान सक्छौँ है। उहाँसँग एक भएको छौँ, उहाँको अनुहार हामी देख्न सक्छौँ अनि उहाँको आवाज पनि हामी सुन्न सक्छौँ। आमेन। हालेलुया। त्यसले गर्दा एउटा विश्वासीहरूले परमेश्वरमा येशूमा विश्वास गर्ने बित्तिकै मानिसहरूले दर्शन देख्न सुरु गर्छ, प्रभुको आवाजहरू सुन्नु सुरु गर्छ, परमेश्वरलाई देख्न सुरु गर्छ, परमेश्वरसँग हिँड्न सुरु गर्छ। यो परमेश्वरले हामीलाई दिनुभएको हो। बाइबलले भन्छ, यसैले तिमीहरूलाई मिश्रीहरूको, अब यो परमेश्वरले सुरुमा आदम पछाडिको घटना, आदम पछाडि चाहिँ निकै पछाडि संसारमा धेरै पापहरू आयो, धेरै पापहरू आयो। अनि पछाडि नुहाको पालामा येशूले, परमेश्वरले सबै संसार खतम पार्ने प्रयास गर्नुभयो, सफा गरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ परमेश्वर ओर्ली आउनुभएको छ, पृथ्वीमा ओर्ली आउनुभयो। फर्स्ट टाइम संसारलाई उहाँले टेक्नुभयो, संसारमा उहाँको पाइताला टेकेको छ। हालेलुया। परमेश्वरले पाइताला टेक्दा के हुन्छ, परमेश्वरलाई देख्दा के हुन्छ, म तपाईँलाई बताउँदै लानेछु। Very interesting, very powerful. परमेश्वरलाई हामी देख्दाखेरि, येशूलाई हामी देख्दाखेरि के हुन्छ, परमेश्वरसँग मिलाप हुँदाखेरि के हुन्छ त? धेरै कुराहरू छ प्रिय, धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुराहरू छ। तपाईँले उडौ पुत्रको कथाहरू सुन्नुभयो। उडौ पुत्र फर्केर घरमा फर्केर आउँदाखेरि बाउले आधा बाटोमै लिनु आएको थियो। अनि के भयो त? लिएर आइसकेपछि घरमा फर्केर गएपछि के भयो? भोज भयो। सबै सम्पत्ति लिएर गएको छोरा, तर फर्केर फेरि बाउको घरमा फर्केर आएपछि भोज भयो। त्यहाँनिर आनन्द, मोटो मोटो पशु काटेर पुरा भोज खाए बाउले। जेठा दाजुलाई रिस उठ्यो, के हो फटालाई घरमा फर्केर आउँदा फेरि भोज खुवाउने? त्यस्तै हुन्छ। हामी पनि फटा थियौँ एक जमानामा, परमेश्वरलाई नपाउनुभन्दा अगाडि हामी फटा थियौँ। हामी बाइबलले भन्छ हामी चाहिँ के थियौँ? शत्रु थियौँ परमेश्वरको, यो परमेश्वरको शत्रु थियौँ। तर जब परमेश्वरले हामीलाई फर्काएर ल्याउनु भयो उडो पुत्र जस्तो, अनि भोज खुवाउन सुरु गर्नुभयो। हालेलुया। हाम्रो जीवन अद्भुत तरिकाले परमेश्वरले काम गर्न सुरु गर्नुभयो। बाइबलले भन्दछ अब पहिला सुरु परमेश्वर पृथ्वीमा पाइताला टेक्दाखेरि पाइताला टेक्नुभयो इजरायलमा। अनि इजरायलको तपाईँले हेर्नुभयो भने सायद मलाई लाग्छ यो सिनै पर्वतमा पहिला सुरु परमेश्वरले पाइताला टेक्नुभयो, होरेब पर्वतमा, सरी होरेब पर्वतमा। यसैले तिमीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। परमेश्वर पृथ्वीमा ओर्लेर आउनुभयो। आज होरेब पर्वतमा परमेश्वर फर्स्ट टाइम होरेब पर्वतमा आउनुभयो। अनि त्यो होरेब पर्वतमा जलिरहेको पोथ्रो तपाईँले अहिले पनि पाउनुहुन्छ। जलिरहेको पहिले पोथ्रो अहिले पनि छ भन्छ। सिनै पर्वतमा अहिले पनि हामी त्यो कुराहरू हेर्न सक्छौँ। यो डाँडाहरू होरेब पर्वतमा अहिले सिनै पर्वतमा सायद मलाई लाग्छ। अनि अहिले पनि के अरे परमेश्वर आउनुभएको ठाउँ चाहिँ माथि डाँडा चाहिँ त्यो हिमालको डाँडा चाहिँ कालो छ अरे, किनभने त्यो परमेश्वरको आगो खनेको कारणले त्यो डढेको छ डाँडा। डाँडाहरू कस्तो हुन्छ? कालो हुन्छ डाँडाको टुप्पा? कुन डाँडाको टुप्पा कालो हुन्छ? कुनै पनि डाँडाको टुप्पा कालो हुँदैन। त्यो डाँडाको टुप्पा के हुन्छ त? खैरो भनिदिनु। डाँडाको टुप्पा के हुन्छ? हिमाल एभरेस्टको टुप्पा कस्तो छ? पहेँलो छ? हजुर, सेतो। प्रायः जसो डाँडाको टुप्पा डाँडाको टुप्पा सेतो हुन्छ, किनभने हिउँ परेको हुँदैन। अग्लो अग्लो डाँडामा त हिउँ पर्छ कि पर्दैन त? पर्छ। अग्लो अग्लो डाँडामा हिउँ पर्दैन, हिउँ परेको डाँडाहरू प्रायः जसो डाँडाहरू चाहिँ माउन्टेनहरू चाहिँ के हुन्छ? सेतो हुन्छ। तर यी इजरायलको माउन्टेन, इजरायलको होरेब पर्वत र सिनै पर्वत तपाईँले हेर्नुभयो भने कालो छ अरे, किनभने परमेश्वर त्यहाँ आउनुभएको, परमेश्वरको आगो त्यहाँ आएको। हालेलुया। र परमेश्वर यहाँ बाहिर आउनुहुन्छ, म ओर्ली आएको छु। फर्स्ट टाइम यो पुरानो नियममा परमेश्वर कसरी आउनुभयो? म प्रभु मोसासित यसरी, परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, यसरी जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पहाडबाट निस्किँदैनथे। परमेश्वरले मोसासँग आम्ने सामने गफ गर्नुहुन्थ्यो, फेस टु फेस गफ गर्नुहुन्थ्यो। जसरी एकजना कसरी के अरे कोही आफ्नो मित्रसँग गफ गर्छ। अनि त्यो पनि पोसिबिलिटी हो र, मलाई पहिला चाहिँ पोसिबिलिटी लाग्दैन थियो। तर प्रिय ख्रिस्ट येशूमा तपाईँ र म अब परमेश्वरसँग फेस टु फेस मित्रताको रूपमा हामी फेस टु फेस बात गर्न सक्छौँ। हालेलुया। फेस टु फेस हामी के गर्न सक्छौँ? बात गर्न सक्छौँ। मलाई लाग्छ अर्को हप्ता सायद अथवा अर्को हप्ता हामी त्यो गवाही सुन्नेछौँ कि कसरी परमेश्वरमा येशूलाई फेस टु फेस हेर्न सके, गफ गर्न सके। धेरै मानिसहरू छ। डेभिड इन्टेलर यस्तो व्यक्ति जो चाहिँ हन्ड्रेड्स अफ our, लगभग 17 इयर्सदेखि यता येशूसँग फेस टु फेस भिजिटेसन, जसरी हामी आम्ने सामने साथी मित्रसँग आम्ने सामने गफ गर्छौँ, त्यसरी येशू 17 वर्षको उमेरदेखि अहिलेसम्म फेस टु फेस उहाँसँग आउनुहुन्छ। यदि उहाँसँग आउनुहुन्छ भने हामीसँग पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि यो किताबहरू, उहाँले किताबहरू लेख्नुभएको छ कि जसले यो किताबहरू पढ्छ, जसले इच्छा गर्छ, त्यो व्यक्तिको जीवनमा फेस टु फेस आउँदछ। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। पुरानो नियमको कुरा हो यो। मोसासँग आम्ने सामने गफ गर्नुभयो, आम्ने सामने फेस टु फेस गफ गर्नुभयो। तपाईँले कल्पना गर्नुहोस्, परमेश्वरलाई तपाईँले फेस टु फेस गफ गर्नु भयो भने के हुन्छ? येशूले तपाईँको जीवनमा फेस टु फेस आउनुभयो भने के हुन्छ? म तपाईँलाई तल बताउँदै जानेछु। If we diligently seek him, we will find him. यदि हामीले एकदमै चाहना इच्छा गरेर उहाँलाई हामीले खोज्यौँ भने हामी खोजेर उहाँलाई भेटाउनेछौँ। हालेलुया। हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ, तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् करारका ती समाचार वाहकहरू आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। औधी चाह गर्नुहुन्छ, तपाईँले खोज्नुहुन्छ, तपाईँले औधी चाह गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ भने हामी आइपुग्छौँ, हामी आइपुग्छौँ, हामी भेट्छौँ। हालेलुया। हामी भेट्नेछौँ। आमेन। हालेलुया। हामीले म माइलीको एउटा गवाई भन्छु, बिचमा धेरै लम्बियो, लगभग 6 महिना कति लम्बियो होला है प्रोसेसमा, 6 महिना 7 महिना। अनि माया मारिसकेको थियो, भेना अब त हुँदैन होला, अब त युएस आइँदैन होला भनेर हामीले माया मारिसकेको थियो। अब हुँदैन त, कसोबाट हुँदैन, 6-7 महिना भइसक्यो, सबैभन्दा लामै होला जस्तो लाग्छ मलाई। अनि हामीले पनि होइन, तर हामीले भन्यो होइन, प्रार्थना चाहिँ गरौँ, प्रभुले केही न केही चाहिँ गर्नुहुन्छ। अनि माइलीले, हामीले बुझ्थ्यौँ, माइलीलाई युएसमा आउने चाहना, इच्छा, भित्रबाट आउँछु जान्छु, एकदम चाहना इच्छा। अनि त्यो इच्छा गरेको हुनाले नै पनि लम्बिएको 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 थियो, तर परमेश्वरले बाटो खोल्नु भयो पछि गएर। हालेलुया। हामी कतिले इच्छा गर्नुभयो भएन मलाई थाहा छैन, मैले पनि इच्छा गरेँ, तर साह्रै इच्छा चाहिँ गरेको होइन, आउँदिनँ भनेर भनेको थिएँ, तर प्रभुले ल्याउनु भएको हो कि। अनि म त्यहाँ आउँदैन थिएँ, आउँदिनँ भनेर उतैतिर बसेको थिएँ। चाहना इच्छा, मैले यहाँ भन्नु खोजेको, तिमीहरूले जसलाई तिमीहरू खोज्दछौ, एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाहना गर्दछौ। डिजायर, हामीले कतिवटाचोटि के हुन्छ भने नि, शरीरको डिजायरले, फ्लेसको डिजायरले परमेश्वरको आत्मिक डिजायरलाई मार्छ। त्यो भएको हुनाले हामी परमेश्वरप्रतिको डिजायरमा जान सक्दैनौँ, किनभने हामीसँग धेरै अरू चाहनाहरू छ, धेरै अरू इच्छाहरू छ, धेरै चाहनाहरू छ। अनि त्यो चाहनाले, शरीरको अभिलाषाले चाहिँ आत्मालाई जित्छ, दबाएर राख्न सक्छ।
किन हामी धेरै वर्ष जेनेरेसन जेनेरेसन शरीरको अभिलाषामा हिँडेको कारणले गर्दाखेरि आत्माको कुरा नसुनेको हुनाले आत्माको ती इच्छाहरू दबिएको छ। आत्माको इच्छाहरू अगाडि बढ्न सकेन। तर शरीरको अभिलाषाहरू हामीले जब मार्दै जान्छौँ, शरीरको इच्छाहरू जब हामी मार्दै जान्छौँ, त्यसले गर्दाखेरि बाइबलमा येशूले भन्नुभयो, जसले मेरो क्रुस बोकेर, आफ्नो क्रुस बोकेर मेरो पछि हिँड्दैन, त्यो मेरो चेला हुने छैन। के भन्नु खोजेको होला त्यो? त्यो चाहिँ के हो भने, जसले आफ्नो क्रुस बोकेर येशूको पछाडि हिँड्दैन, जसले क्रुसको मतलब चाहिँ मृत्यु हो, बलिदान हो, सेक्रिफाइस हो, जसले प्रत्येक दिन सेक्रिफाइस गर्दैन परमेश्वरको निम्ति, त्यो मेरो चेला होइन। तर जुन दिन हामी ख्रिस्टको निम्ति सेक्रिफाइस गर्न सुरु गर्छौँ, बलिदान गर्न सुरु गर्छौँ, गिभ अप गर्छौँ, कतिवटा इच्छाहरू, शरीरको इच्छाहरू, चाहनाहरू, कतिवटा कुराहरू हामी गिभ अप गर्दै जान्छौँ भनेदेखि चाहिँ के हुन्छ? शरीरको अभिलाषाहरू मर्दै जान्छ अनि आत्मा तकडा भएर आउँछ, आत्मा तकडा भएर आउँछ। हालेलुया। आत्मा जागेर आउँछ, आत्मा दरिलो भएर जान्छ अनि त्यसले विविध फल फलाउन थाल्छ। त्यस पछाडि विविध स्वर्गसँग कनेक्सन हुन्छ, अगमबानीको, आत्माको कुराहरू, विविध कुराहरू, आत्मा जित्ने हरेक कुराहरू, प्रचार प्रसारमा, परमेश्वरको हरेक कुराहरूमा तयारी हुन्छ आत्मा, किनभने शरीरको अभिलाषहरू मारेको हुनाले। अब गाह्रो चाहिँ गाह्रो छ, तर let's try. जब हामी ट्राई गर्छौँ शरीरको मार्न, आत्मामा हामी अगाडि बढ्छौँ। आमेन। तिमीहरू औधी चाहना गर्दछौ, परमप्रभु सर्वशक्तिमान भन्नुहुन्छ, म हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु, तिनले मेरो अघि बाटो तयार गर्नेछ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुनेछ, अर्थात् करारका ती समाचार वाहक आउनुहुनेछ जसलाई तिमीहरू औधी चाहना गर्छौ। आउनुहुनेछ, तपाईँको घरमा, तपाईँको जीवनमा आउनुहुनेछ, यदि तपाईँले चाहना गर्नुभयो भने। यो वचनले हामीलाई यो कुराहरूको उत्साह दिँदछ। यो वचनले हामीलाई यसरी उत्साह दिँदछ, यदि हामी चाहना गर्छौँ भने उहाँको मन्दिर को हो त? हामी हो। आमेन। उहाँको मन्दिरमा उहाँ आउनुहुन्छ। हालेलुया। उहाँ जब हामी चाहना गर्छौँ उहाँको मन्दिरमा आउनुहुन्छ अनि आइरहनु भएको छ। डेभिड टेलरसँग 17 वर्षको उमेरदेखि अहिलेसम्म कन्टिन्यू रूपमा, निरन्तर रूपमा उहाँ आइरहनु भएको छ भने तपाईँ र मेरो जीवनमा पनि यदि हामी चाहना गर्छौँ, हाम्रो जीवनमा आउनुहुनेछ। एकजना बहिनीले आश्रममा उसले हात उठाएर उसले भनेछ, प्रभु मैले मेरो मम्मीलाई धेरै मैले वर्ष हेरेँ, मैले मेरो मम्मीलाई केयर गरेँ, टेक केयर गरेँ, मेरो पापालाई पनि मैले टेक केयर गरेँ, पापाको पनि सेवा गरेँ, मम्मीको पनि मैले सेवा गरेँ, म अब हजुरको पनि सेवा गर्न चाहन्छु मात्रै भनेर हात उठाएको थियो। यहाँबाट आगो छिर्यो उसको हातबाट। त्यो तपाईँले मेरो भिडियोमा गवाई हेर्न सक्नुहुन्छ, युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो बहिनीको हातको टुप्पाबाट आगो छनेर आगो झऱ्यो। त्यो पछाडि उसले त्यहाँ गवाई भनेछ, मैले जब त्यो कुराहरू बताएँ, अनि यस्तो करेन्ट मेरो हातबाट करेन्ट पस्यो, त्यो पछाडि ऊ भुइँमा लड्यो। पछि गएर उसले आफ्नो गवाईहरू बताएको छ। जब हामी परमेश्वरलाई पनि चाहना गर्न सुरु गर्छौँ, उहाँले आफ्नो मन्दिरमा के गर्नुहुन्छ? आउनुहुन्छ। आमेन। कतिजना चाहनुहुन्छ येशू तपाईँको जीवनमा आएको? ल अहिले अलिक कन्फ्युज हुनुहुन्छ भने अलिक पछाडि तपाईँ हेर्दै जानुहोस् है। 9 benefits of seeing Jesus face to face. अब आउनु पनि त त्यसै किन आउनु पर्यो? के फाइदा हुनु पर्यो नि हामीलाई पनि त, हो कि होइन? हो कि होइन? उहाँलाई पनि फाइदा हुनु पर्यो, हामीलाई पनि फाइदा हुनु पर्यो। उहाँलाई के फाइदा छ? उहाँको स्वर्ग राज्य बढ्छ, होइन? अब नरक खाली हुन्छ, स्वर्ग बढ्छ। अनि परमेश्वरको फाइदा यही हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमा विश्वास गर्छ तिनीहरू नष्ट हुने होइन, तर तिनीहरूले अनन्त जीवन पाओस्। परमेश्वरको चाहना हो, स्ट्यान्डर्ड, यो गड्स स्ट्यान्डर्ड। परमेश्वरले यो चाहनुभयो। हामीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र पनि बलिदान दिनुभयो। आमेन। हामीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र पनि बलिदान दिनुभयो। आज तपाईँ र म प्रत्येकको जीवनमा चाहना छ, प्रत्येकको जीवनमा बेनिफिट छ। बेनिफिट बेगर, फाइदा बेगर कोही पनि हिँड्दैन, कोही पनि फाइदा बेगर हिँड्दैन। स्वर्गीय राज्यमा के फाइदा छ? येशूसँग फेस टु फेस भेट्दा के फाइदा छ? म तपाईँलाई आज बताउन चाहन्छु। ए, यस्तो फाइदा पो रहेछ, अनि तेरिका खोज्छु नि म भोलिदेखि, पक्का भन्नुहुनेछ भन्ने सोचेर मैले यो बनाएको हो। हालेलुया, हालेलुया। अमेरिकामा किन आउने? किन आउनु अमेरिकामा? अरे किन आउनु? अमेरिकाको सबैभन्दा डलर सबैभन्दा अमेरिकामा डलर ठुलो हो। हुन त अरू डलर पनि छ, तर अरू डलरमा चल्दैन एयरपोर्टमा। कहीँ पनि हतापत्ता अरू डलर साटेको मैले देख्दिनँ, खालि अमेरिकन डलरै साट्छ। हामी त अब ट्राभल गरिबस्छौँ, अमेरिकन डलर जहीँ पनि अमेरिकन डलर जहीँ पनि किन्नु मिल्छ, जे पनि किन्नु मिल्छ। अनि यहाँ आउने मान्छे प्रशस्त पैसा कमाउन सक्छ, उता नेपालबाट, इन्डियाबाट, कता कताबाट यहाँ आयो, काम गरेको भने उहाँ गऱ्यो, 4-5 वर्षमा घर ठडिन सक्छ, घर बनाउन सक्छ, हरेक कुरा गर्न सक्छ, नानीहरू पढाउन सक्छ, नानी एजुकेसन राम्रो छ, यहाँको हरेक कुरा राम्रो छ, यहाँको खाना सबैले बराबर खाना खाना छ, यहाँको प्रेसिडेन्टले त्यही खाना खान्छ, हामी जस्तोले त्यही खाना खान्छ, होमलेसले त्यही खान्छ पैसा पायो भने। यहाँ एक किसिमको खाना छ, एउटै किसिमको खाना छ। नेपालमा एउटा किसिमको खाना छ? छैन। पैसा उनीहरूलाई अलिक राम्रो खाना, नहुनेलाई तल खाना हुन्छ। दुध पनि पैसा उनीहरूलाई बाक्लो दुध, पैसा नहुनेलाई पातलो दुध। अब त्यो त हामीले क्याम्पमा बसेर खाएकै हो। यसो गर्दाखेरि पानीदेखि दुध हुन्थ्यो, दुध त भएको। अनि त्यो 15 के अरे कसरी लिटर दिन्थ्यो होला? थाहा छ तपाईँलाई कसरी लिटर? अब 20 रुपियाँ लिटर, 20 रुपियाँ लिटरमा गाईको दुध पाउँछ भन्थ्यो एकजनाले। गाई ओरिजिनल गाईको दुध पाउँछ 20 रुपियाँमा? कहाँ पाउँछ? यो त पानी मात्रै हो। एक टोक्रे पानीमा एक लिटरमा 2 टोक्रे मात्रै दुध छ, अरू त सबै टोक्रे पानी छ। बेनिफिट्स के छ त? What is the benefit? यो कुरा हामीले बुझ्न जरुरी छ। ख्रिस्टमा तपाईँ र मलाई के फाइदा छ, यो कुरा हामीले बुझ्न जरुरी छ। हालेलुया। पहिला सुरु हामीहरू God changes our image. तपाईँ र मेरो इमेज चेन्ज गर्नुहुन्छ जब येशूको भिजिटेसन पाउनुहुन्छ। हालेलुया। दुईजना व्यक्तिको जीवनमा इमेज चेन्ज भएको छ, नाम चेन्ज गर्नुभयो। तपाईँले फर्स्ट टाइम हेर्नुभयो भने याकुब होइन तर इजरायल हुनेछ भन्नुभयो परमेश्वरले। इजरायल भयो। याकुब त के हो? फटा हो। याकुब के हो? फटा हो। याकुबले के गर्यो तपाईँलाई थाहा छ? एसपलाई ढाँटेर, आफ्नो दाजुलाई ढाँटेर पैसा जति सबै धन सम्पत्ति कुम्लायो, के के कुम्लायो, सबै कुम्लायो, आशिष पनि कुम्लायो। बाउले खासमा दिनुपर्ने, जेठाले पाउनुपर्ने आशिष छोराले कुम्लायो, किनभने चतुरे भएको कारणले फेरि जे कुरो कुम्लायो। तर येशूले परमेश्वरले फेरि के गर्नुभयो? होइन होइन, त्यसो होइन, अब तँ चाहिँ फेरि इजरायल हुनेछस्। त्यो याकुब फटा त्यो होइन, तँ चाहिँ इजरायल हुनेछस्, परमेश्वरको जाति हुनेछ। पछि गएर इजरायल चाहिँ के भयो? परमेश्वरको जाति, देश बन्न गयो। आमेन। देश बन्न गयो। परमेश्वरले आफ्नो देश बनाउनु भयो, तयारी गर्नुभयो। हालेलुया। त्यो चाहिँ परमेश्वरले तयारी गर्नुभएको हो, परमेश्वरले तयारी गर्नुभएको हो। तपाईँले दोस्रोमा हेर्नुभयो भने, मैले यहाँ लेखेको छुइनँ, तर दोस्रोमा हेर्नुभयो भने अब्रामलाई अब्राहम बनाउनु भयो। अब्राम थियो उसको नाम, सेरा थियो साराको नाम, तर परमेश्वरले होइन होइन, Sarah no good, Sarah no good, Sarah। अनि अब्राहम नो गुड, अब्राहम। बिचमा के थपिदिनु भयो त? ह थपिदिनु भयो। ह भन्ने शब्द, ह भनेको रोही, इयरभित्रको आवाज रोही भन्दछ त्यसलाई। रोही भन्दाले चाहिँ हामी त्यसलाई के बुझ्यौँ भन्दाखेरि चाहिँ स्पिरिट भन्ने कुरा बुझिँदो रहेछ। स्पिरिट, बिचमा स्पिरिट थपिदिनु भयो, परमेश्वरको आत्मा थपिदिनु भएपछि के भयो? परमेश्वरको आत्मा आइसकेपछि अब्राहम चाहिँ परमेश्वरको आत्मा आइसकेपछि अब्राहम भयो। सेरा चाहिँ परमेश्वरको आत्मा आइसकेपछि साराहा भयो। तपाईँ र मेरो जीवनमा पनि पवित्र आत्मा आइसकेपछि अर्कै हुन्छ, हामी भिन्दै हुन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरको आत्मा, येशूको भिजिटेसन तपाईँ र मेरो जीवनमा आउने बित्तिकै God is gonna change our life. हाम्रो जीवन परिवर्तन हुनेछ। अहिले तपाईँको जीवन परिवर्तन हुनको लागि अघि पछि टाढा टाढी ठेला ठेल ठेला ठेल हुन सक्ला, तर येशूको भिजिटेसन तपाईँले जुन पाउनुहुन्छ नि, तपाईँ उसो तपाईँ हुनुहुने छैन। येशू तपाईँभित्र आउनुहुनेछ। हालेलुया। त्यो पछि कुनै हप्ता हामी त्यो राम्रो गवाईहरू सुन्दै जानेछौँ। दोस्रो तपाईँले हेर्नुभयो भने we shall be like him. हामी उहाँ जस्तै बन्नेछौँ, हामी उहाँ जस्तै बन्नेछौँ, हामी उहाँ जस्तै हुनेछौँ। आमेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। हालेलुया। होलिनेस हाम्रो जीवनमा आउँदछ। ख्रिस्टको चरित्र हाम्रोमा देखा पर्दछ, ख्रिस्टको मन हामीमा देखा पर्छ, ख्रिस्टको स्वभाव हाम्रो जीवनमा देखा पर्दछ। जब ख्रिस्टको स्वभाव हाम्रो जीवनमा देखा पर्छ, ख्रिस्टको मन हामीसँग आउँछ। तपाईँले फिलिपीको पुस्तक 2 अध्यायमा तपाईँले हेर्नुभयो भने तिमीहरूसँग यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो।
अनि आफूलाई होच्याउने मन, आफूलाई नम्र पार्ने मन, प्रेमको मन, है, दयाको मन, करुणाको मन, नौडै फलहरू लागेको मन, यो सबै प्रकारको मन देख्दा लोभ छैन, हरायो, रिस हरायो, झगडा हरायो, है, अरूलाई नराम्रो कुरा भन्नु भनेको यो छैन, जति सोचे पनि आउँदैन। हालेलुया। मैले त्यो हिन्दी गीत र नेपाली गीत बिर्सेको जस्तो धेरै गाएको मैले पहिला नेपाली गीत कति गाएँ गाएँ कम्पिटिसनमा जानु लाग्यो। पछि येशूलाई ग्रहण गरेँ, विश्वास गरेँ, येशूलाई ग्रहण गरेँ। 2-4 वर्ष पछाडि सम्झेँ, यो उहिले उहिले गीत गाएको गीत खै आउँछ कि भनेर गिटार समातेर बजाउनु खोजेको एउटै गीत आएको त सकेछ, डिलिट भएछ सबै, हार्ड डिस्कबाटै निस्केर गएछ। हालेलुया। हामी भएको त्यो सबै नराम्रो कुराहरू हार्ड डिस्कबाट सबै आउट गर्नुहुन्छ। जब येशूसँगको फेस टु फेस हामी भिजिटेसन पाउँछौँ, तब हामी उहाँ जस्तै हुनेछौँ। आमेन। जुन दिन हामी येशू जस्तो हुन्छौँ, तपाईँ मेरो जीवनै भिन्नै भएर जान्छ। हालेलुया। हामीलाई देख्दा मान्छे रुन्छ, हामीलाई देखेर मान्छे घुँडा टेकेर रुन्छ, हामीलाई देखेर मान्छे पश्चाताप गर्छ, हामीलाई देखेर कस्तो मान्छे हो, कस्तो खालको मान्छे। पत्रुसहरू हिँड्दाखेरि के हुन्थ्यो? रोगी बिरामीहरू बाटोमा राखिदिन्थ्यो, रोगी बिरामी निको हुन्थ्यो, पत्रुसले प्रार्थना पनि गर्नु पर्दैन थियो। किन? किनभने पत्रुस येशू जस्तै भएको थियो। हालेलुया। येशू जस्तै भएको थियो। तर झुसे दाह्री पालेर सेतो लुगा लगाएर येशू जस्तो हुँदैन। कति दाह्री पालेर, पुण्य दाह्री पालेको छ, येशू जस्तो भएको छ, अथवा येशू जस्तै सेतो लुगा लगाएर, घाम्रा लगाएर, के लगाएर, त्यसरी चाहिँ येशू जस्तो हुँदैन। येशू जस्तो हुनुलाई चाहिँ हाम्रो मन परिवर्तन हुनुपर्यो। हालेलुया। जब मन परिवर्तन हुन्छ नि, सबै कुराहरू परिवर्तन हुन्छ। हालेलुया। फर्स्ट टाइम हामी पवित्रतातर्फ अगाडि बढ्छौँ, पाप गरिरहँदैन भन्छ बाइबलले। तपाईँले यो तल पहिलो यूहन्ना 2:2, 3, 4, 5 हेर्नुभयो भने एकदमै इन्ट्रेस्टिङ शक्तिशाली वचन बताएको छ। मैले 3 सम्म मात्रै राखेको छु। तर पाप गरिरहँदैन, पाप गर्ने बित्तिकै ऊ पश्चाताप गरेर परमेश्वरमा फर्केर आउँछ। पाप गर्ने बित्तिकै पश्चाताप गरेर भरसक त उसले पापै गर्दैन, पापै गर्दैन, पापमा जाँदै जाँदैन, किनभने ऊ अलग्गै बस्छ। पवित्र आत्मामा जब भरपुरी हुन्छौँ तपाईँ र म, पवित्र आत्माको शक्तिले जब येशूको उपस्थिति तपाईँ र मेरो जीवनमा आउँदछ, हामीलाई परमेश्वरको आत्माले पाप गर्न दिँदैन। हालेलुया। हामीलाई गाइड गर्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ उहाँले। भजन सङ्ग्रह 23ले के भन्दछ? उहाँले हामीलाई धार्मिकताको मार्गमा हिँड्नको लागि सहायता गर्नुहुन्छ, हो कि? धार्मिकताको मार्गमा हिँड्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। What does it mean? त्यो भनेको के हो? उहाँले हामीलाई हरेक कुरामा हामीलाई सतर्क गराउनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, बुद्धि दिनुहुन्छ। हामीलाई यो कुरा ठिक हो, यो कुरा ठिक होइन, यो कुरा गलत हो, यो कुरा राइट हो, यसो गर उसो गर, हरेक कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यदि हामीले उहाँलाई माग्यौँ भने, उहाँलाई हामीले पुकार्यौँ भने, उहाँलाई हामीले सोध्यौँ भने, उहाँले हामीलाई हरेक क्षेत्रमा हामीलाई सहायता गर्नको लागि उहाँ तयारी हुनुहुन्छ। हालेलुया। म छिट्टो अगाडि जानेछु। तेस्रोमा our life preserve, मेरो ज्यान बाँच्यो अथवा हामी सुरक्षित बन्छौँ येशूको भिजिटेसन पाइसक्नु भएपछि। येशूको भिजिटेसन पाइसक्नु भएपछि हाम्रो जीवन सुरक्षित हुँदछ। यसकारण याकूबले त्यस ठाउँको नाउँ पेनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। प्रभुको नजिक भएर पनि मेरो ज्यान बाँच्यो। परमेश्वरलाई फेस टु फेस देखेर पनि अर्को तरिकाले हामीले हेऱ्यौँ भने परमेश्वरसँग फेस टु फेस देखेर पनि उसको जीवन बाँचेको छ। परमेश्वरको जब फेस टु फेस भिजिटेसन तपाईँले मेरो जीवनमा आउँदछ प्रिय, हाम्रो जीवन यस कारणले बाँच्छ, यस कारणले प्रिजर्भ हुन्छ, किनभने हामी त्यस्तो हुँदैनौँ जस्तो हामी पहिला मान्छेहरू थियौँ। जस्तो हामी पहिलाको मान्छे थियौँ त्यस्तो हामी हुँदैनौँ। हाम्रो जीवन परिवर्तन भएर जान्छ। त्यसले गर्दाखेरि हामी पापबाट टाढै बस्छौँ, नराम्रो अनैतिक कुराहरूबाट टाढा बस्छौँ, हरेक अन्धकारको शक्तिबाट हामी टाढै बसेको हुन्छौँ भने किन हाम्रो जीवनमा प्रिजर्भ हुँदैन? किन हाम्रो जीवन सुरक्षित हुँदैन? परमेश्वरले हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन। हालेलुया। त्यो उहाँको आत्माले हामीलाई हरेकमा लाइफ एन्ड फेभर, उहाँले हामीलाई जीवन दिनुहुन्छ, उहाँले हामीलाई फेभर भने के हो? या निगाह, यो जीवन मैले बिचमा लेखेर भेटिएछ, जीवन र हामीलाई निगाह दिनुहुन्छ। उहाँको निगाह, फेभर, फेभर भनेको अनडिजर्भ मर्सी, अनडिजर्भ हामीले नचाहेको परमेश्वरको मर्सी, फेभर, निगाह, परमेश्वरको निगाह। जो परमेश्वरले हामीलाई फेभर गर्नु भनेको आफ्नो बनाउनु, परमेश्वरले हामीलाई एकदमै नजिकबाट हेर्नु, नजिकबाट हामीलाई के गर्नु, निहालेर राख्नु, आफ्नो नजिकमा राख्नु, मैले कसैलाई नजिकमा राखेँ भने मैले फेभर गरेको हो। नजिकमा राख्नु, आमेन। नजिकमा राख्नु, परमेश्वरले पनि नजिकमा राख्नुहुन्छ। जो छोराछोरीले परमेश्वरको इच्छा गर्छ, जो छोराछोरीले परमेश्वरको चाहना गर्छ, जो छोराछोरीले परमेश्वरको डर भइमा हिँड्दछ, जो छोराछोरी परमेश्वरको लागि एकदमै अगाडि बढ्न खोज्छ, परमेश्वरको निगाह त्यो छोराछोरीमा परमेश्वरले राख्नुभएको हुन्छ। अनि जसमा निगाह पर्दछ परमेश्वरको, त्यो मानिसको जीवन भिन्नै हुन्छ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह वसन्त ऋतुका झरीको बादल जस्तै हो। जब राजाको मुहार उज्यालो हुन्छ, त्यसको अर्थ जीवन हुन्छ। इङ्ग्लिसमा चाहिँ फेस काउन्टेनेन्स भनेको छ, फेस टु फेस भिजिटेसन भनेको छ, काउन्टेनेन्स भनेको छ इङ्ग्लिसमा चाहिँ। काउन्टेनेन्स भनेको चाहिँ एपियरेन्स हो। जब राजालाई देख्दाखेरि के हुन्छ? जीवन पाउँछ भनेको छ त्यहाँनिर। भुटानमा हामीलाई थाहा छ, धेरैले हामीले सुनेका छौँ, धेरैले भनेको मैले सुनेको छु कि येशूलाई विश्वास गर्यो भनेर चाहिँ त्यहाँको गाउँको अथवा चाहिँ डिस्ट्रिक्टको अब जोङदा अथवा डिम्पेन अथवा विविधले उसलाई त्यहाँबाट गाउँबाट निकाल्नु खोजेको, गाउँबाट बाहिर निकाल्नु खोजेको, दुःख दिएको, समस्या आएको ल्याएको, विभिन्न कुराहरू गरेको। अनि जब त्यो व्यक्ति चाहिँ भुटानमा गएको छ, धेरै व्यक्ति छ मैले सुनेको छु, देखेको, भेटेको पनि छु त्यही व्यक्तिहरूलाई। जब उनीहरू डाइरेक्ट राजाकोमा गएर अनि उनीहरूले राजाकोमा गएर आफ्नो दुःख पोखाउँछ, अनि सरकार मैले यस्तो हो यस्तो हो, अब येशूलाई मैले विश्वास गरेको हो, म विश्वासी भयो भनेर मलाई चाहिँ जोङदाले अथवा टिम्पेनले अथवा त्यहाँको मण्डलले मलाई दुःख दियो, मलाई साह्रो पार्यो, गाउँबाट मलाई निकाल्नु खोज्यो, मलाई हेला होचो गर्यो भनेर सरकार भनेर राजामा गएर काप्रे मिसाएर राजामा गएर निवेदन पेस गर्दाखेरि राजाले कासो दिएको व्यक्तिहरू धेरै छ। कागजहरू दिएको, ला जा अब तँलाई केही हुँदैन। अनि कासो दिएर आएर जब जोङदालाई जोङदा अफिसमा लगेर जब कासो दिएर दिन्छ, जोङदाले छुनु सक्दैन त्यो मान्छेलाई। हालेलुया। त्यस्तो धेरै व्यक्तिहरू भुटानमा छ जो राजाले कासो दिएर बसेको, अनि उनीहरूलाई जोङदाले त्यहाँको कसैले मिनिस्टरहरूले कसैले पनि उनीहरूलाई कुनै पनि कारवाही गर्नु नसकेको। राजाको निगाह चाहिँ जीवन हुन्छ। आमेन। राजाको निगाह राजामा पऱ्यो भनेदेखि चाहिँ, राजाको नजिक गयो भने चाहिँ हामीले जीवन र फेभर हुन्छ। फर्केर आएपछि के हुन्छ त? सक्यो त। राजालाई मेरो अब हाम्रो दिदीकै कुरा गरौँ है, मेरो दिदी भेना खस्नु भएपछि, एक्सिडेन्ट भएर खस्नु भएपछि पछि दिदीले गएर राजालाई काम्रे ओछाएर भेटेको कुराहरू हामीलाई गर्नुहुन्थ्यो। अनि हामीले त्यो पछाडि गाउँमा पनि विभिन्न कुराहरू हुन्थ्यो है। राजालाई भेटेको, राजाले विशेष गरेर यो घरहरू बनाइदिएको, मेरो दिदी घरहरू राजाले कासो दिएर जमिनहरू, अहिले त्यहाँ पराको जमिनहरू सबै राजाले पैसा दिएर डाइरेक्ट दिएर बनेको जमिनहरू छ। अनि त्यो घरहरू सबै त्यहाँको मिनिस्टर भेनाको साथीहरूले सहयोग गरेर डोनेसन गरेर बनाएको घरहरू भन्छ त्यो घर है। त्यतिखेर आमाहरू त्यतिखेर थियो। अनि एक किसिमको हुन्थ्यो त्यहाँनिर, राजाले फेभर गरेको परिवार, राजाले यसो गरेको परिवार, राजाको साथीहरूले मेरो भेना अब राजासँग पढेको अरे भनेर भन्थ्यो। मैले त देखेन, तर राजा जिग्मेसँगको क्लासमेट भनेर भन्थ्यो। अनि अर्कै अवस्थाहरू अर्कै हुन्थ्यो, राजासँग पढेको के अरे अब को सालो भनेर भन्दा पनि अर्कै खालको हुने त्यहाँनिर है। म त भेनासँग बसेको हुनाले राजालाई मैले फेस टु फेस यसरी देखेको छु, मेरो घरमा आएको छ, यसरी नजिकसँग नजिकमा मैले देखेको छु। अनि अथवा अर्को राजासँग भेट्दा फेरि त तपाईँले मेरो अर्कै हुन्छ। तपाईँले अहिले डोनाल्ड ट्रम्पसँग हात मिलाउनु पायो भने के हुन्छ? उत्पात हुन्छ, छुइन सक्नुहुन्छ हो किन? कतिलाई त छुइन सक्नुहुन्छ छेउमा है, क्या हो डोनाल्ड ट्रम्पसँग हात मिलाएर आएको, यो हात हेर्दै तातो छ अहिले पनि पसिना छ। अनि हामी पनि हो त हो, अलग्गै भइहाल्छ हो, बाफ्रे डोनाल्ड ट्रम्पसँग हात मिलाएर आएको अलग्गै अलग्गै उसको अलग्गै हुन्छ भने येशूसँग फेस टु फेस भेट्ने मान्छे कस्तो हुन्छ होला? हालेलुया, कस्तो हुन्छ? आमेन। किनभने येशू चाहिँ राजाको पनि राजा हो। हालेलुया, प्रभुको प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। म त मलाई लाग्छ मैले भेटेको भने त मलाई माथि माथि उड्छु जस्तो लाग्छ, हावामै उड्छु होला 2-4 मिनट चाहिँ। आमेन, हालेलुया। अन्त दिदी मराको दिदीको एक्सपिरियन्स अब अनुभव छ, अब अर्को हप्ता भन्नुहुन्छ कि अर्को हप्ता भन्नुहुन्छ, म विशेष सल्लाह गर्छु उहाँसँग। र उहाँले के गर्नुभयो जब उहाँलाई येशू फेस टु फेस भिजिटेसन दिनुभयो, दर्शनमा पनि होइन, उहाँलाई त प्रभुले ओपन भिजन दिनुभएको हो, सुतेको बेलामा होइन, भात खाएर सुतेको बेलामा होइन, होइन आराधना गर्दै बेलामा ओपन भिजन पाउनुभएको हो। त्यो गर्दा उहाँले हामीलाई सेयर गर्नुहुनेछ, कहिले सेयर गर्नुहुन्छ झोक्साले भने अलिक भरे गर्दा पनि हुन्छ, म समय दिन्छु। आमेन, हालेलुया। हाम्रो जीवन त्यस्तो हुने छैन, निगाह पाउँछौँ। राजासँग भेट्दा त जीवन पाउँछ भने, जीवन र फेभर पाउँछ भने, येशूसँग भेट्दा त अथाह उहाँको सम्पत्ति हामी पाउँछौँ। आमेन, सम्पत्ति पाउँछौँ। हालेलुया, अथाह सम्पत्ति पाउँछौँ।
रिभेल नलेज, महिमाको ज्ञानको ज्योति, महिमाको ज्ञानको बुद्धिहरू हाम्रोमा थप्रिन्छ टाउकोमा। थाहा हुँदैन हामीलाई। जब येशूसँग इन्काउन्टर हुन्छ नि, महिमाको बुद्धि, ज्ञान, ज्योति, हरेक सब शक्ति, अभिषेक, एनोइन्टिङ, इनहेरिटेन्स, गिफ्ट, दान, वरदान सबै कुराहरू कात्राङ खुद्रुङ आउँछ। जब पावल दमस्कसको बाटोमा जाँदै गर्दाखेरि येशूले जब इन्काउन्टर भयो, त्यस पछाडि सेकेन्ड टाइम फेरि पावलले इन्काउन्टर भयो भनेर लेखेको छैन बाइबलमा। वान टाइम इन्काउन्टरले संसार हल्लायो पावलले। एकचोटि येशूसँगको इन्काउन्टर हुँदा संसार उथुल पुथुल गरायो। हालेलुया। नयाँ नियमको म्याक्सिमम किताब पावलले लेखेको छ। कतिखेर पायो त त्यो बुद्धि? त्यतिखेर पायो जतिखेर ऊ दमस्कसको बाटोमा जाँदै गर्दाखेरि जब उसले येशूको आत्मालाई देखेर जब ऊ भुइँमा बजारियो, त्यतिखेर त्यो सम्पूर्ण ज्ञान र बुद्धिहरू येशूको परमेश्वरको आत्माद्वारा पावलमा डाउनलोड भयो। आमेन। डाउनलोड भयो त्यतिखेर। जुन दिन हामी फेस टु फेस इन्काउन्टर हुन्छौँ, त्यो दिन डाउनलोड हुन्छ। यो डाउनलोड हुन्छ माथिहरू चाहिँ के छ? महिमाको ज्ञानको बुद्धि। त्यो व्यक्ति जब सोलोमन राजाले, जब सोलोमनले सपनामा परमेश्वरसँग इन्काउन्टर भयो, परमेश्वर आउनुभयो र सोलोमनलाई भन्दछ, माग तँलाई के माग्छ, माग मलाई। अनि सोलोमनले मलाई बुद्धि दिनुहोस्। जब इन्काउन्टर परमेश्वरसँग इन्काउन्टर भयो, संसारको सबैभन्दा बुद्धिमानी राजा भए। तर त्यो बुद्धिमानी राजा चाहिँ कतिखेर भयो त? जब उसले परमेश्वरसँग इन्काउन्टर भयो, जब भिजनमा, दर्शनमा ऊ सुतेको बेलामा परमेश्वरले जब उसँग जम्का भेट भयो, त्यतिखेर डाउनलोड भयो उसको जीवनमा। हाम्रो जीवनमा अचम्म तरिकाले डाउनलोड हुन्छ प्रिय, स्पिरिचुअलमा डाउनलोड हुन्छ। हालेलुया। तपाईँको मोबाइल फोनहरू कसरी अटोमेटिक के अरे उयो हुन्छ, सफ्टवेयर अपडेट हुन्छ, थिच्नु मात्रै पर्छ, आफै अपडेट हुन्छ नि, हुन्छ नि, हुन्छ हुँदैन? एक्ज्याक्टली त्यसरी नै जब येशूसँग हाम्रो जमका भेट हुन्छौँ, स्पिरिचुअल परमेश्वरको राज्यको कुराहरू हाम्रो जीवनमा डाउनलोड भएर जान्छ। यस मात्रै भन्नुपर्छ, यसो थिचेको त यस भनेको हो नि, होइन? अपडेट गरेको त यस भनेको नि त, यस कि नो भनेर आउँछ। यस भनेर हालेपछि त्यो भित्र अटोमेटिकली डाउनलोड फेरि घुम्न थाल्छ, खुइ खुइ खुइ, त्यसरी हाम्रो जीवनभित्र पुग्छ। हालेलुया। अनि जब हामी बाहिरतिर बसेर जब कहीँ प्रचार गर्छौँ, कहीँ कसैको लागि रोगी बिरामी हात राख्छौँ, कसैलाई हामी मुख खोल्छौँ, त्यतिखेर डाउनलोड भएको कुराहरू हाम्रो मुखबाट निस्किन्छ, हाम्रो भित्रबाट निस्किएर जान्छ। आमेन। हालेलुया। मण्डली, तपाईँहरू, मेरो यो योजना चाहिँ के हो भने म्याच्योर गराउने। जब तपाईँहरू म्याच्योर भइसकेपछि you are free, तपाईँहरू फ्री हुन्छ। अहिले त मैले तपाईँलाई यसो नगर्नु, उसो नगर्नु, यसो गर्नु, उसो नगर्नु, उसो गर्नु भनेर मैले तपाईँलाई केही नियमहरू, केही कुराहरू म राख्दैछु। यस कारणले किनभने नियमहरू चाहिँ के अरे छोराछोरीलाई, बालकलाई राख्छ, तर म्याच्योर मान्छेहरूलाई कुनै पनि नियम हुँदैन। जब मण्डली, जब तपाईँहरू म्याच्योर हुन्छ, जब एकदम आफैमा, एकदमै आफैमा सबै कुराहरू गर्न सक्ने जब भइसकेपछि कुनै पनि नियमहरू हामीसँग हुँदैन। यो मण्डलीमा कुनै पनि नियमहरू, त्यस्तो खालको नियमहरू हामी बनाउँदैनौँ। पछि पछि गएर त्यो नियमहरू हामी हटाउँदै जान्छौँ। तर अब नियम अहिले मैले कतिवटा नियम राखेको कारण चाहिँ किनभने कमजोरी भएको कारणले फेरि, बच्चै भएको कारणले फेरि चाहिँ अहिले कतिवटा काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ कतिवटा नियमहरू हामीले राखेको छौँ। तर पछि गएर त्यो नियमहरू रेगुलर हुँदैन। जब मेच्योर हुन्छ त्यस पछाडि हामी अगाडि बढ्दैछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्किनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। हालेलुया। त्यो ख्रीष्टको, त्यो महिमाको ज्ञानको ज्योति चाहिँ तपाईँ र ममा चम्किनेछ। पावलमा त्यो कुरा चम्केका थिए, 12 प्रेरितमा त्यो कुरा चम्किएको छ, तिमोथीमा त्यो कुरा चम्किएको छ। अनि आज जति पनि संसारमा परमेश्वरको कामको लागि अगाडि बढेको छ, ती सबैकोमा त्यो महिमाको ज्योतिहरू चम्किएको छ। अनि त्यो ज्योति चम्किएको छ। आज तपाईँले हेर्नुभयो भने एड्रियन देवलमा परमेश्वरको ज्योति चम्किएको हो। आमेन। उनीहरूलाई वर्सिप लिडर, आज तपाईँले रोहित थापालाई हेर्नुभयो भने असल गीतहरू बनाउँछ, उनीहरूमा परमेश्वरको महिमाको ज्योति चम्किएको हो। जब ज्योति, महिमाको ज्योति तपाईँले मेरो जीवनमा चम्किन्छ, त्यसले प्रकाश दिन्छ, त्यसले उज्यालो फ्याँक्न थाल्छ, अटोमेटिकली उज्यालो हाम्रो जीवनबाट फ्याँक्न थाल्छ। जब त्यो महिमा तपाईँ र मेरो जीवनमा आउँछ, जब हामी फेस टु फेस भिजिटेसन हुन्छौँ, फेस टु फेस एपियरेन्स हुन्छौँ, येशूसँग आम्ने सामने फेस टु फेस जब भेट हुन्छौँ, परमेश्वरको महिमा हामी भित्र, त्यो ज्योति हामी भित्र चम्केर आउँछ। जब चम्किन्छ के हुन्छ? त्यो ज्योति चम्किन्छ। त्यो ज्योति चम्किन थालेपछि के हुन्छ? बाहिर फ्याँक्छ, त्यसले ज्योति बाहिर फ्याँक्छ। हालेलुया। त्यसले बाहिर उज्यालो फ्याँक्छ, त्यसले बाहिर प्रकाश फ्याँक्छ।
अनि त त्यो रेभलेसन भएर जान्छ, त्यो अगमबानी भएर जान्छ, त्यो दान र वरदान भएर जान्छ, त्यो प्रचार भएर जान्छ, त्यो विभिन्न कुराहरू हाम्रो जीवनमा भएर जान्छ। अनि यो सबै चिज ग्लोरियस, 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 ग्लोरियस हुन्छ, अचम्मको महिमाको कुराहरू। तर अब मान्छेले त्यो कुरा इच्छा गर्दैन, चाहँदैन। ए I'm okay, ठिकै छ, किन चर्च त आउनु मन लाग्दैन, येशूको मुहार कहिले खोज्ने? चर्च त आउनु मन लाग्दैन, हतपत येशूलाई कहिले खोज्ने? तर म भन्न चाहन्छु, अब यो समयहरू हामीले छोड्नुपर्छ, परमेश्वरमा अगाडि बढ्ने समयहरू आएको छ। हालेलुया। है, परमेश्वरको महिमाको सिक्समा ओर्डेन मिनिस्टर्स हामी आउँदैछौँ, अब लगभग आइसकेका छौँ, छमा पुगेका छौँ। ओर्डेन मिनिस्टर्स एन्ड सर्भेन्ट, परमेश्वरको सेवकहरू, सेवक र साक्षी परमेश्वरले नियुक्ति गर्नुहुन्छ। जति पनि तपाईँले बाइबल हेर्नुभयो भने 12 प्रेरितहरूलाई येशूले नियुक्ति गर्नुभयो। अनि उनीहरू यस कारणले उनीहरू प्रेरित भएको, उनीहरूलाई एपोस्टल अफ ल्याम्ब भनिन्छ। उनीहरू थुमाको, उनीहरू के हो? प्रेरितहरू, थुमाले अर्डेन गरेको प्रेरितहरू। अनि जुन जुन व्यक्तिले येशूलाई देखेको छ त्यो व्यक्तिको जीवनमा प्रेरितको सेवकाईहरू उनीहरूको जीवनमा परमेश्वरले दिनुहुन्छ। त्यो व्यक्तिहरू चाहिँ एपोस्टल्सहरू हो। तर कतिवटा एपोस्टल त अब अप्ठ्यारो खालको एपोस्टल छ। मैले एकजना एपोस्टल देखेको थिएँ, अनि त्यो खालको एपोस्टल भनेको होइन। एपोस्टल चाहिँ लेखिरहनु पर्दैन। अगमवक्ता भनेर लेख्नु, छातीमा अगमवक्ता, म अगमवक्ता भनेर लेख्नु पर्दैन, छातीमा एपोस्टल भनेर लेख्नु पर्दैन। एपोस्टल, अगमवक्ता, पास्टर लेखिने नोटिस बोर्ड होइन, त्यो त काम हो, एनोइन्टिङ हो, त्यो त इनहेरिटेन्स हो, त्यो अभिषेक हो। अभिषेक लेखिरहनु पर्दैन। बेलागी वानबाट बेलागी टूमा जाँदाखेरि एउटा दोकान पर्थ्यो, फर्स्ट टाइम म आउँदै गरेको, यस्तो दोकान हेरेँ, छक्क पऱ्यो। अब त्यहाँ के खानु पऱ्यो, तिर्खा लागेको, के खानु पऱ्यो भनेर दोकान छ भनेर चाहिँ यस्तो गएको त दोकानको नाम त पास्टर किराना पसल रहेछ। के हो यो, कस्तो खालको पास्टर किराना पसल, यो कसले राखेको नाम पास्टर किराना पसल भनेर म छक्क त्यतिकै भर्खर भर्खर विश्वास छक्कै परेको, को हो पास्टर किराना पसल? जयगाउँमा एकजना एपोस्टलले मोटरसाइकल लिएर पटटट लिएर रोक्यो अगाडिपट्टि, मेरो अगाडि उहाँले मोटरसाइकल रोक्नुभयो पटटट लगाएर। अनि यसो अगाडि हेरेको त दुईपट्टि मोटरसाइकलको दुईपट्टि ह्यान्डलमा चाहिँ दुध झुन्डाएको रहेछ, यस्तो बाल्टीमा दुध झुन्डाएको रहेछ दुईपट्टि, अनि बिचमा चाहिँ अगाडि चाहिँ एपोस्टल भनेर लेखेको रहेछ। परमेश्वरले सुन्नुहोस्, परमेश्वरले त्यस्तो खालको कामहरू खोज्नु भएको होइन। यो जुन अभिषेकहरू छ, अर्डेन मिनिस्टरहरू छ, यस्तो खालको होइन। कतिवटा उटपट्याङ काम गर्दैनौँ हामीले। परमेश्वरको साँचो अभिषेक भएको व्यक्ति, परमेश्वरको साँचो अभिषेक भएको व्यक्ति, साँचो एनोइन्टिङ भएको व्यक्ति, साँचो यो कुराहरू चाहिँ परमेश्वरको एनोइन्टिङ हो, परमेश्वरको इनहेरिटेन्स हो, परमेश्वरको शक्ति हो, परमेश्वरको अभिषेकको कुराहरू म गर्दैछु। जब येशूको उपस्थिति तपाईँको जीवनमा आउँदछ, सुन्नुहोस्, होली स्पिरिट इन्काउन्टर हुँदा त हामीले दान प्रदान पाउँछौँ। होली स्पिरिटसँग इन्काउन्टर हुँदाखेरि हामीलाई धेरै गिफ्टहरू हामी पाउँछौँ, प्रचार गर्ने हुन्छौँ, अनि विभिन्न वरदानहरू गिफ्टहरू हाम्रो जीवनमा आउँदछ। येशूसँगको इन्काउन्टरमा त ग्लोरी हाम्रो जीवनमा आउँछ, ग्लोरी आउँछ। जब त्यो ग्लोरी आउँदछ, 12 प्रेरितहरूको जीवनमा ग्लोरी आएको थियो, त्यो ग्लोरी आइसकेपछि 12 प्रेरितहरूले संसार उथुल पुथुल गराएको थियो। 12जनाले संसार उथुल पुथुल गराएको थियो। त्यो भएको कारणले फेरि चाहिँ आज येशूको उपस्थिति, येशूको भिजिटेसन, येशूको फेस टु फेस भिजिटेसन तपाईँ र मेरो जीवनमा आइसकेपछि पहिला सुरु यस कारणले अरू फाइदाहरूमा मध्येमा अब यो चाहिँ एउटा चाहिँ ओर्डेन गर्नु छ उहाँले हामीलाई। हो, तपाईँहरूलाई अब पास्टरै अथवा के नै भनेर नभन्नु होला। यो येशूले हामीलाई तँ पास्टर हो, तँ एपोस्टल हो, तँ अगमवक्ता भन्नु न कहिले पनि हामीलाई हतपत। तर परमेश्वरको काम गर्ने अभिषेक हामीलाई दिनुहुन्छ। हालेलुया। परमेश्वरको सेवा गर्ने शक्ति र सामर्थ्य परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि आजको संसारमा हामीलाई सबैभन्दा पहिला सुरु चाहिएको चाहिँ परमेश्वरको सामर्थ्य हो, परमेश्वरको अभिषेक हो, परमेश्वरको इनहेरिटेन्स हो, परमेश्वरको सुपर नेचुरल शक्ति हो, जसले परमेश्वरको राज्य अगाडि बढाउँछ। बुद्धिमा होइन, संसारको बुद्धि होइन, इन्टेलेक्चुअलिजम होइन, इन्टेलेक्चुअलिजम होइन, इन्टेलेक्चुअलपट्टि धेरै अध्ययन गरेर पढेर एकदम यो परमेश्वरले यो पनि ठिक छ, it's okay, तर परमेश्वरको अभिषेक बेगर, परमेश्वरको एनोइन्टिङ बेगर, परमेश्वरको ग्लोरी बेगरको सबै कुराहरू व्यर्थै हुन्छ। हालेलुया। व्यर्थ हुन्छ, सबै कुरा व्यर्थ हुन्छ। किनभने परमेश्वरको हृदयलाई बुझ्नको लागि परमेश्वरको आत्माको हामीलाई भरपुर खाँचो अनि यो कुराहरू हामीलाई परमेश्वरले दिनुहुन्छ। मैले छिट्टो सकेँ। तर उठ र आफ्ना पाउमा खडा हो, किनभने ममा तिमीहरूले देखेका र मैले तिमीहरूलाई देखाउने करारका निम्ति सेवक र साक्षी नियुक्ति गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। येशू जब देखा परेको कारण यो हो है। तर उठ र आफ्ना पाउमा खडा हो, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्ति गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। संसारलाई हल्लाउन सक्ने शक्ति र अभिषेक चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ प्रियहरू। अचम्म तरिकाले हाम्रो जीवनमा आउँदछ। म तपाईँलाई भन्न चाहन्छु, येशूको भिजिटेसन तपाईँ र मेरो जीवनमा आइसकेपछि हामी जस्तो थियौँ हामी त्यस्तो हुँदैनौँ। हालेलुया। हामी त्यस्तो हुँदैनौँ। हाम्रो जीवनमा धेरै कुराहरू परिवर्तनको कुराहरू हामी गर्छौँ। के म स्वतन्त्र छैन? के म प्रेरित होइन? के मैले येशू हाम्रा प्रभुलाई देखेको छैन? के प्रभुमा तिमीहरू मेरो कामको प्रतिफल होइनौ र? म अरूका निम्ति प्रेरित नभए तापनि कमसेकम तिमीहरूका निम्ति त हुँ, किनभने प्रभुमा मेरो प्रेरितको कामको छाप तिमीहरू नै हो। परमेश्वरलाई मैले देखेको छुइनँ र प्रभुलाई मैले देखेको होइन र भनेर यहाँ भन्दैछ। पावलले यो कुराहरू मण्डलीलाई भनेको। पावलले भन्दैछ, के मैले येशू हाम्रा प्रभुलाई मैले देखेको छैन? पावलले येशूलाई देखेको थिए। पावल अन्तिमको प्रेरित हो। पावलले येशूलाई देखेका थिए। त्यसले गर्दाखेरि यहाँनिर उसले प्रेरितको दाबी गर्दैछ, मैले येशूलाई देखेको हुनाले म प्रेरित हुँ। तपाईँले येशूलाई देख्नुभयो भने तपाईँहरू एपोस्टल हुनुहुन्छ। तर यस्तो खालको एपोस्टल जो प्लेट लगाएर हिँड्नु पर्दैन, जसले छाप लगाएर हिँड्नु पर्दैन, मोटरसाइकलमा प्लेट लगाएर हिँड्नु पर्दैन है। म एपोस्टल भन्नु पर्दैन। We have to do work. हामीले काम गर्नुपर्छ। हालेलुया। प्लेट बोकेर हिँड्यो तर काम गरेन भने के काम? त्यो भएको हुनाले हामीलाई काम गर्नको लागि परमेश्वरले बोलाउनुहुन्छ। यो प्रेरितहरू परमेश्वरले हामीलाई खडा गर्नुहुन्छ। अगमवक्ताहरू परमेश्वरले खडा गर्नुहुन्छ। अगमवक्ताहरू परमेश्वरले खडा गर्नुहुन्छ। 20 वर्ष केनेथ हेगनले 20 वर्ष पास्टर सेवकाई गरेपछि एक दिन केनेथ हेगनले परमेश्वरलाई सोध्नु भएछ, येशूलाई सोध्नु भएछ, भिजिटेसनमा, फेस टु फेस भिजिटेसनमा एक दिन स्वर्गमा फेस टु फेस भिजिटेसन हुँदाखेरि केनेथ हेगनले येशूलाई सोध्नु भएछ कि तपाईँले मलाई मेरो बोलावट के हो प्रभु, मलाई के को लागि तपाईँले बोलाउनु भएको छ भनेर केनेथ हेगनले परमेश्वरलाई सोध्नु भएछ, येशूलाई सोध्नु भएछ। अनि येशूले भन्नुभएछ, तँलाई चाहिँ मैले अगमवक्ताको रूपमा मैले बोलाएको छु, मैले तँलाई अगमवक्ताको रूपमा बोलाएको छु। तर कतिखेर भन्नुभयो त भन्दा जब 20 वर्ष उसले पास्टर गरिसकेको थियो। केनेथ हेगनले 20 वर्ष पास्टर सेवकाई गरिसक्नु भएको थियो। तर 20 वर्ष पास्टर सेवकाई गरिसके पछाडि उहाँले अगमवक्ता भन्नुभयो। अनि त्यस पछाडि केनेथ हेगनले येशूलाई सोधेको छ, अनि तपाईँले मलाई किन पहिला नभन्नुभएको? तपाईँले पहिला मलाई किन तपाईँले तँ त पास्टर होइन, तँ त अगमवक्ता भनेर किन नभन्नुभएको? अनि येशूले भन्नुभएको छ, किनभने तिमीले मलाई सोधेनौ, सोधेनौ तिमीले मलाई, त्यसले नसोधेको हुनाले तिमीलाई थाहा पनि भएन। त्यसको मतलब एउटा कुरा चाहिँ यहाँ के पनि भन्न चाहन्छु भने, एकछिन सुनिदिनु होला, तपाईँ कतिजना निदाउँदै हुनुहुन्छ, अब केही छैन। केनेथ हेगनले ख्रिस्ट येशूसँग इन्काउन्टर हुँदाखेरि, फेस टु फेस इन्काउन्टर हुँदाखेरि केनेथ हेगनलाई येशूले भन्नुभएको रहेछ। फेस टु फेस इन्काउन्टर नहुन्जेलसम्म त उसले आफ्नै लौरोले भेडा चराइबस्यो, तर फेस टु फेस इन्काउन्टर हुने बित्तिकै येशूले केनेथ हेगनलाई भन्नुभएछ कि तिमी चाहिँ अब तिमी पास्टर होइनौ, तिमी चाहिँ अगमवक्ता हो। तर उसले थाहा पाएन। कतिखेर थाहा पायो? जब येशूको इन्काउन्टरमा थाहा पायो। जब फेस टु फेस इन्काउन्टर हुन्छ नि, तपाईँले मेरो जीवनको कुरा थाहा हुन्छ। हालेलुया। मैले भन्नु खोजेको कुरा चाहिँ थाहा नभएछ नि, 20 वर्ष त पास्टरको काम गर्यो, 20 वर्ष तपाईँले मैले थाहा नभएको कामहरू गरिरहेको होला, तर जुन दिन हाम्रो फेस टु फेस भिजिटेसन हुन्छ, हामीलाई थाहा हुन्छ कि म के हुँ र म के को लागि बोलाएको हुँ। हालेलुया। र म यो पनि भन्न चाहन्छु, हामी प्रत्येकलाई परमेश्वरले कुनै उद्देश्यले बोलाउनु भएको छ। तपाईँहरू यहाँ जहाँ हुनुहुन्छ, जहाँ बस्नु भएको छ, तपाईँहरूको जीवनमा परमेश्वरको उद्देश्य छ, तपाईँले मैले खोज्नुपर्छ। केनेथ हेगनले खोजे, प्रभुलाई सोधे र परमेश्वरले केनेथ हेगनले येशूलाई भन्नुभएको रहेछ कि तपाईँले मलाई पहिला किन नभन्नुभएको? यत्रो वर्ष मैले पास्टर सेवकाई गरेँ, चर्चदेखि लिएर चर्च, एउटा चर्च, अर्को चर्च, अर्को चर्च, अर्को चर्च कुदिने, पहिला मलाई तपाईँले किन भन्नु भएन? येशूले भन्नुभयो, तिमीले मलाई चाहनै गरेनौ, फेस टु फेस चाहनै गरेनौ, मलाई तिमीले सोधेनौ, त्यसले गर्दा मैले तिमीलाई भनेको। आमेन।
सो हिमसेल्फ एलाइभ, उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ, जीवित प्रस्तुत गर्नुहुन्छ। तपाईँले आफन्तहरूलाई, तपाईँको आफन्तहरूलाई तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु तपाईँले जीवित प्रस्तुत गरिदिनुहोस्। मिडल इस्टमा धेरै मान्छेको जीवनमा जीवित प्रस्तुत भइरहेको छ। धेरै इस्लामहरूको बिचमा, धेरै इस्लामहरूको बिचमा येशूको उपस्थिति भिजिटेसन भएर धेरै इस्लामहरूले आज येशूलाई विश्वास गरेछ। प्रचार गरेर होइन, प्रचार त गर्न सकेको, प्रचार गर्नु जाँदा फेरि टाउको उतै छोडेर आउँछ मान्छे, उतै यता आउँछ। इस्लामको देशहरू त्यो देश, त्यो ठाउँहरू के हो, टाउको चाहिँ उतैतिर आउनुपर्छ, मान्छे आउँदैन, यसरी आउने देश हो त्यो देश। को जान्छ त अब त्यहाँ प्रचार गर्नु? टाउको चाहिँ दिनु पऱ्यो, को जान्छ त्यहाँ? कोही कतिको टाउको केटेर माऱ्यो भन्छ, कसको कहाँ माऱ्यो भन्छ, कसलाई के भन्छ, एब्डक्सन भन्छ, के बन्दी बनायो भन्छ, कति मान्छे मारे मारे, को प्रचार गर्न जाने त्यहाँ? प्रचार गर्न सक्दैन। त्यसले गर्दा येशू आफैले फेस टु फेस भिजिटेसन दिनुभयो। आज मिलियन्स मान्छेहरू येशूलाई विश्वास गर्दैछ। हालेलुया। अब हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो गाउँमा, हाम्रो आफन्तको बिचमा येशूले भिजिटेसन दिनुहोस्। किनभने सुन्नुहोस्, हामीले येशूलाई विश्वमा विश्वास गर्नुभन्दा अगाडि हामीले मानेको परमेश्वर मैले कहिले पनि सपनामा देखिनँ, कहिले पनि म उद्धारकर्ता हुँ, म परमेश्वर हुँ, ममा जीवन छ। अनि यहाँ जसरी तपाईँले पाउनुभयो है, आफैलाई जीवित प्रस्तुत गर्नुभयो, 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो। कोही पनि कसैले पनि त्यो कुराहरू गर्न सकेन, कसैले पनि त्यो कुरा गर्न सक्दैन। मरेर 40 दिनसम्म कोही पनि जीवित भएर बस्न सकेन। येशू जीवित भएर आएर तर्साउने कामहरू त गरे होला कति कतिले आएर है, मरेर आएर तर्साएर कतिलाई घरमा तर्साएर, तर चेलाहरूसँग बसेर माछा खाने, चेलाहरूसँग बसेर खाने, चेलाहरूले हात लगाउने, येशूको हातमा घाउमा हात लगाएर अनि सँगै बसेर माछा पनि पोलेर खानु कुराहरू बाइबलमा पाउँछ। भूतले कहिले पनि माछा पोलेर सँगै बसेर खाँदैन। कुन चाहिँ भूतले खान्छ माछा पोलेर? कोही तपाईँले भन्नुहुन्छ कोही छ? कुन भूतले खान्छ सँगै बसेर माछा पोलेर? अब मासु सँगै खानु भएको छ, भूत छ त्यसलाई भूत होइन। येशू जिउँदो परमेश्वर हुनुहुन्छ। He is a God. उहाँ परमेश्वर भएको कारणले he can do anything. उहाँले जे पनि गर्नुहुन्छ। आमेन, हालेलुया। उहाँले मात्र हामीलाई जीवन दिन सक्नुहुन्छ, उहाँले मात्र हामीलाई जीवन दिन सक्नुहुन्छ। आफ्नो दुःख भोगेपछि धेरै आकट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो, शिक्षा दिनुभयो। मरेर बौरी उठेर 40 दिनसम्म स्वर्गीय राज्यको बारेमा शिक्षा दिनुभयो। हालेलुया। कसले गरेको छ? कसले गरेको छ? कुन चाहिँ देवी देवताले, भगवान्ले, कुन चाहिँ गुरुले गरेको छ? सबै मरेर गयो, मरेर गयो, च्यानको मरेर गयो, सबै च्यानको मरेर गएको छ। कोही पनि उठेर स्वर्ग राज्यको बारेमा बताएको छैन। आज संसारमा मान्छेहरू अन्धा छ, आँखा छैन, उनीहरू आँखा देख्छ तर उनीहरूले देख्न सक्दैन, आँखा छ तर देख्न सक्दैन, कान छ तर सुन्न सक्दैन। उनीहरूको आत्मिक आँखा मरेको छ, उनीहरू मृत्युमा छ, आत्मिक मृत्युमा छ। जब येशूको फेस टु फेस भिजिटेसन सुरु हुन्छ, मान्छेको आँखाहरू खोलिन्छ। हालेलुया। आँखाहरू खोलिन्छ। त्यो हामीले प्रार्थना गर्नुपर्छ, प्रभु कि हामी कतिवटा जान नसक्ने ठाउँहरूमा, हाम्रो कुरा नसुन्नेहरूमा तपाईँले भिजिटेसन दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि त्यसरी भिजिटेसन दिएको कुराहरू छ। खाडी क्षेत्रमा एउटा बाउले, आमाले, कान्छी आमाले नानीहरू दुईवटा नानी लगेर गाडेछ, खाल्टा खनेर लगेर गाडेछ। गाडिसकेपछि एक हप्ता दुई हप्ता पछाडि त्यही ठाउँमा फेरि अरूले पनि मान्छे मरेको मान्छेलाई गाडो भनेर ल्याएछ। गाडो भनेर लिएर खाल्टा खन्दाखेरि त नानी दुईवटा निस्केछ त्यहाँबाट, खाल्टाबाट दुईवटा नानी निस्केछ। अनि नानी निस्केपछि ए हल्ला भयो, कहाँ के भयो, पत्रकार त पहिला सुरु आइहाल्छ, पत्रकार त्यस्तो घटनामा पत्रकार आइहाल्छ। म पनि एक दुईवटा घटना यहाँ पनि घटोस्, पत्रकारले भेटोस् भनेर भन्छु म पनि है। पत्रकारले भेट्ने घटना यहाँ हुनुपर्छ, एक दुईवटा घटना घट्नुपर्छ। पत्रकारले भेटेछ, पत्रकारले भेटेपछि सारा त्यस पछाडि त्यो बच्चालाई लगेर पुरै लगेर चाहिँ इन्टरभ्यू गरेछ। इन्टरभ्यू गरेपछि त्यसपछि लगेर राखेछ, के भयो त अब 2 हप्तासम्म मरेको 2 हप्तासम्म कसरी जिउँदो भयो भनेर चाहिँ पत्रकारले बसेर पुरा पत्रकारले बसेर उनीहरूलाई सोधेछ नानीहरूलाई। अनि उनीहरूले नानीहरूले भनेछ, हामीलाई एउटा सेतो लुगा लगाएको, दारी भएको सेतो लुगा लगाएको मान्छेले हामीलाई 2 हप्तासम्म लिएर माछा रोटी लिएर खुवाउनु भयो। हालेलुया, हालेलुया। येशूले अरू कुरा चाहिँ खुवाउनुहुन्न है, ह्यामबर्गर खुवाउनुहुन्न, पिज्जा खुवाउनुहुन्न। उहाँले खुवाउनु भयो भने के खुवाउनुहुन्छ? माछा र रोटी खुवाउनुहुन्छ। किनभने पृथ्वी हुँदा उहाँले त्यही खुवाउनु भयो है, पृथ्वी हुँदा त्यही खुवाउनु भयो, ह्यामबर्गर खुवाउनु भएन, के खुवाउनु भएन, चामल दाल भात तरकारी खुवाउनु भएन, उहाँले माछा र रोटी खुवाउनु भयो। त्यसको मतलब चाहिँ के हो? उहाँ येशू हो भन्ने कुरा चिनिदिनु भयो। आमेन, हालेलुया। संसार हल्यो, मिलियन मुस्लिमहरू प्रभुलाई पाए त्यो दुईजना नानीको गवाही दिँदा। Hallelujah. Face to face visitation is very powerful. तपाईँले मेरो जीवन परिवर्तन हुनसक्छ। म तपाईँलाई भन्न चाहन्छु, आज राति नै तपाईँले दर्शन पाउनुहुनेछ।